झापा इलाम सीमाको चुरे क्षेत्रमा नदीजन्य वस्तु उत्खनन तीव्र भएपछि इलामको रोङ गाउँपालिकावासी आन्दोलित भएका छन्। चुरे क्षेत्र भएर बग्ने सिद्धि र मेची खोलामा हुँदै आएको अवैध नदीजन्य वस्तु उत्खननको विरोधमा इलामको रोङ गाउँपालिकाका स्थानीयले झापातर्फ जाने सिँचाइ नहर बन्द गरेका हुन्।
ल पानी चाहिँ बाहुनडाँगी आउने बन्द गरेका छन् र यो चाहिँ दुईटा पालिका होइन।
रोङ गाउँपालिकाले प्रतिबन्ध लगाएको क्षेत्रबाट झापाको मेची नगरमा ट्र्याक्टर व्यवसायीले ढुङ्गा, गिट्टी र बालुवा तस्करी गरेका कारण रोङमा पहिरोको जोखिम बढेको भन्दै स्थानीय आन्दोलित भएका हुन्।
जुन चुरे दोहन छ, यहाँको गिटी बालुवाहरूको चाहिँ जुन निकासी भइराखेको छ, त्यसको कारणले गर्दाखेरि वर्षेनी भूक्षय हुने अनि हाम्रो चाहिँ पहिरो जाने यो रोकिएको छैन, जसको कारणले गर्दाखेरि पानीको मुहानहरू वर्षैपछि सुकिराखेको अवस्थाहरू छ।
उनीहरूले नहरको पानी बन्द गरेका छन्। चुरे दोहनकै कारण बस्ती र प्राकृतिक स्रोत सङ्कटमा परेको भन्दै रोङ गाउँपालिकाले मेची र सिद्धि खोला उत्खननमा रोक लगाएको छ। तर मेची नगरपट्टिको खोला भने झापाको मेची नगरपालिकाले ठेक्का लगाएको छ। त्यही कारण मेची नगरपट्टि उत्खनन गर्ने ट्र्याक्टर ढुङ्गा गिट्टी लिन रोङतिर जाने गरेका छन्। रोङको 6 नम्बर ओडा कार्यालयले त्यस क्षेत्रमा उत्खनन गर्ने ट्र्याक्टरलाई 10,000 जरिवाना तोकेको छ। जरिवाना तोकिए पनि खोला उत्खनन भने रोकिएको छैन।
कस्तो राम्रो छ ढुङ्गाहरू हेर।
रोङ 6 स्थित सिद्धि खोला र मेची खोलाबाट भइरहेको अवैध नदी दोहन रोक्न स्थानीय सङ्घर्ष समिति गठन गरेर आन्दोलनमा होमिएका छन्।
यदि वार्तामा नआउने हाम्रो मागहरू पुरा हुँदैनन् भने अझै पनि नहर बन्द रहन्छ र अन्य पानीका मुहानहरू चाहिँ हाम्रो वन जङ्गलहरू पनि पुरै हामी बन्द गर्नेछौँ।
नहर बन्द हुँदा मेची नगरका कृषक समस्यामा परेका छन्। 3 वर्ष अघि 70 करोड लगानीमा सञ्चालनमा ल्याइएको यो आयोजनाबाट 1700 हेक्टर जमिनमा सिँचाइ हुँदै आएको थियो। सङ्घीयता कार्यान्वयनपछि प्राकृतिक स्रोत साधनको बाँडफाँडमा स्थानीय तहबीच नदीजन्य पदार्थ उत्खननमा होडबाजी नै हुँदै आएको छ।
यसरी।
यो समस्या समाधानका लागि झापाको मेची नगरपालिका र इलामको रोङ गाउँपालिकाले बेलैमा पहल गर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, बाहुनडाँगी, झापा।